मेरो दुःखको क्षण भन्नुपर्दा त निकै नै म त अहिलेसम्म अब जुन अब 48 वर्षको उमेरमा आएर मैले अब यहाँबाट जय होसबाट शान्ति पाएँ।
हजुर।
म अब महिनाको दुईचोटि त बिरामी भइरहन्थेँ, अहिले त आनन्द जिउ एकदमै अब कोही अब त्यो खेल्ने त्यो लट्टाइ एकजनासँग चङ्गा उडाएर रमाएको जस्तै मलाई त त्यस्तो भएको छ। बालुवाहरूको जुन अब थुपारेर कहिले के यो फलानु भगवान ढिस्कानु भगवान भनेर पूजा गरेर त्यो माटोकै अनि त्यो घाँसपातको फुलपाती बनाएर त्यसरी खेलिरहन्थेँ क्या, त्यो पनि याद छ मलाई।
सारा नेपालीको टिभी यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी, यो हो, जय होस् जय होस् टिभी, यो हो, जय होस् जय होस् टिभी।
दियो बालौँ कुलको नाममा शान्ति हुन्छ सबैको घर घरमा। दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरुमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु। जय होस् टेलिभिजन मार्फत हामीले तपाईहरुमाझ विभिन्न समस्याहरूको समाधान भइरहेका भनाइहरू प्रत्यक्ष रूपमा भक्तको भनाइ राख्दै पनि आएका छौँ। पनि मेरो साथमा विभिन्न समस्या भोग्नु भएको र विभिन्न ठाउँ र विभिन्न हस्पिटल धाउँदा पनि समस्या समाधान नभएको, लामो समयदेखि घर परिवारमा विभिन्न दुःख कष्ट अनि पीडाहरू भोग्नु परेका ती समस्या समाधानका लागि विभिन्न ठाउँमा भौतारिँदा पनि समस्या समाधान नभएपछि जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनुभएका भक्तजन मेरो साथमा हुनुहुन्छ।
सारा नेपालीको टिभी यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी।
कति वर्षसम्म उहाँले समस्याहरू भोग्नुभयो र कुन कुन ठाउँमा समस्या समाधानका लागि जानुभयो, विभिन्न हस्पिटल जाँदा पनि समस्या समाधान नहुनुको कारण के रहेछ त, कति खर्च गर्नुभयो र जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको कति भयो, जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिसकेपछि उहाँको समस्याहरू कतिका समाधान भएका छन्। अहिले 21औं शताब्दीमा आएर हामीले काम्ने छोप्ने ढल्ने जस्ता तन्त्र मन्त्र यन्त्रहरूलाई विश्वासै गर्दैनौँ। के यो कम्प आउने रहरले आउला त? यिनै विषयमा केन्द्रित रहेर उहाँको भनाइ के कस्ता छन्, जस्ताको तस्तै प्रत्यक्ष भनाइ तपाईँमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्।
यो हो माता पितासँगको संवाद कार्यक्रम।
हे पहिला प्रथम गुरुको सम्बोधन गर्छु म त, लाखौँमा एक हुन् भक्तजन लौ, चिनेर आउनु लौ हरि गुरुलाई, है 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 चिनेर आउनु है हरि गुरुलाई। नमस्कार, मेरो नाम राम नगरकोटी, म चाहिँ यही चुनीखेल सापाटारबाट हो। यो बुनपा 13 मा पर्छ। यो जय होस् कार्यालयबाट थोरै मात्र अलिकति पर छ।
हजुरले सुरुवातमै गुरुलाई सम्बोधन गर्दै मिठो भजन त गाउनुभयो। भजन सँगसँगै तपाईँले आफ्नो परिचय पनि राखिसक्नु भएको छ। अहिले केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ केमा व्यस्त भन्दा पनि मेरो सानो पसल छ घरमा, त्यही पसलमा अल्मलिने बस्ने त्यही हो।
हजुर। जय होस् टेलिभिजनको कार्यालयमा आउनुभएको कति भयो हजुर?
अहिले लगभग जय होस् टेलिभिजनमा आएको पुरा 8 महिना भयो।
जय होस् टेलिभिजनको कार्यालयमा आउँदाखेरि हजुरले सुरुवातमा ल्याउनुभएका समस्याहरू के के छन्?
यो समस्या भन्दा पनि पहिला म बच्चैदेखि बिरामी हुने रहेछु।
हजुर, कति वर्षको उमेरदेखि बिरामी भएको हजुरलाई थाहा छ?
म त बच्चैभन्दा पनि अब त्यस्तै 3-4 वर्षदेखि नै बिरामी हुने रहेछु म चाहिँ। अनि आमाले चाहिँ बोकेर लाने, धामीकोमा फुक्न लाने अनि निको बनाउने गर्नुहुन्थ्यो।
हजुर
अनि फेरि अब 1-2 महिना सन्चो हुने, फेरि बिरामी भइरहने हुन्थ्यो रहेछु म चाहिँ।
हजुर। अहिले हजुर कति वर्षको हुनुभयो?
म चाहिँ अहिले 48 पुरा पुगेँ।
तपाईँ 3 वर्ष उमेरदेखिको बिरामी भएको हजुरलाई अनुभव छ। 48 वर्षको उमेरसम्म कुन कुन क्षेत्रमा उपचार गर्न जानुभयो?
गाउँघरमा धामी झाँक्री हुन्थ्यो, उनीहरूले अब पूजा गर्ने, देवीहरूको पूजा गर्ने अनि यसरी आकाश भैरव यस्तोको पूजा गरी अनि हाँसको अन्डाहरू यस्तो राखेर पूजा गरिसकेपछि निको हुन्थ्यो।
हजुर हजुर
अनि फेरि अब एक दुई वर्षपछि फेरि बल्झिने त्यस्तै हुन्थ्यो। म जहाँसम्म लाग्छ मेरो अनुभवमा म बच्चैदेखि मलाई चाहिँ यसो यसो गरे भन्ने सबै थाहा हुन्थ्यो।
हजुर हजुर
अनि त्यसरी नै निको बनाउनुहुन्थ्यो। अब पहिला पहिला त हस्पिटल थियो होला, छन त हस्पिटल जाने कुरो नि आउँदैन। अलिकति यो अब चुनिखेल भनेको ग्रामीण भेग नै पर्छ अलिकति। अब अहिले चाहिँ अब 5-7 वर्ष भयो अलिकति अब सुविधा भएको भने पहिला त पैदल हिँडेरै जानु पर्थ्यो जता जाँदा नि।
3 वर्षदेखि 48 वर्षको उमेरसम्म हजुरले भोगेका ती पीडा दुःखहरू, तपाईँलाई बिरामी हुँदाखेरि देखिने ती लक्षणहरू चाहिँ के के छन् स्पष्ट बताइ।
मेरो चाहिँ बिरामी हुँदा चाहिँ मलाई चाहिँ कसो हुन्थ्यो भने पहिला अब टेलिभिजन नहुँदा त्यति बेला मेरो पाला भनौँ न, अब बेलैदेखि देवी देउता कस्तो अब शिरमा मुकुट लाएर यस्तो यस्तो आउने अनि त्यसले तर्साउने मलाई होइन, त्यस्तो राक्षसहरू आउने। अब त्यो भनेकै भरमा अब कथा सुनेकै भरमा कथा नि कसले भन्थ्यो र उति बेला दुःख बेला है, आधा ननिदाई त्यस्तो छल्न आउने अनि त्यस्तो हुन्थ्यो क्या मलाई। ठुलो ठुलो अब 30-35 सम्म पनि त्यस्तै ए पहिला बच्चा देखेको सपना जस्तो कुरो अहिलेसम्म आइरहेछ, के होला यो जस्तो चाहिँ मलाई लाग्थ्यो।
हजुरलाई सपनाका कुराहरू विश्वास लाग्छ?
अब सपना कुरो विश्वास गर्नु हुँदैन भन्ने एक पाटो रह्यो। अब मलाई चाहिँ अहिले आएर चाहिँ 48 वर्षको उमेरमा आएर चाहिँ धेरै नै विश्वास लागेको छ।
हजुरलाई भगवानप्रति कतिको आस्था र विश्वास लाग्छ?
म त सानो केटकेटीमा पनि त्यो अब बालुवाहरूको जुन अब थुपारेर कहिले के यो फलानु भगवान ढिस्कानो भगवान भनेर पूजा गरेर त्यो माटोकै अनि त्यो घाँसपातको फुलपाती बनाएर त्यसरी खेलिरहन्थेँ क्या, त्यो पनि याद छ मलाई।
भगवानप्रति हजुरलाई ठुलो विश्वास र आस्था छ।
विश्वास छ, एकदमै आशा छ मलाई। अब आमाहरू पहिला नहुने हुँदा नि दैलो पोत्नुपर्ने हुन्थ्यो है पहिला, अब रातो माटोले पोत्ने त्यसरी अब लौ बाबु यसो गर भन्नेपछि म पोतेर अनि हाम्रो त अब त्यो जुन अब कुमार देउता भन्छ पञ्चमुखी भैरव नेवारहरूको जुन अब दैलोमा राखिया हुन्छ त्यसलाई सुरुमा पूजा गरेपछि मात्र अब गणेशलाई पूजा दिने चलन हुन्छ नेवारहरूको। अहिले पनि अब त्यस्तै गर्छु म, अहिले पनि पूजा गर्छु। बुढीले नहुँदा म गर्छु, अब ऊ नभ्याउँदा मैले गर्ने, म नभ्याउँदा उसले गर्ने, अहिलेसम्म पनि पूजा त जारी नै छ।
हजुर, सनातन धर्मभित्र बसेर हामीले विभिन्न देवी देवताहरूको पूजापाठ गर्दै आएका छौँ र विभिन्न मठ मन्दिरहरू पनि नेपालमा धेरै रहेका छन्। हजुरलाई सबैभन्दा मनपर्ने देवी देवता चाहिँ कुन होला?
देवी देउता अब सबै उही हुन्, अब कोही ठुला भन्छन् कोही साना भन्छन् होइन, अब त्यो सबै नै उही हो, मन नै नपर्ने भन्ने चाहिँ होइन। र पनि अब आफूलाई
भए पनि त्योभित्र तपाईँलाई सबैभन्दा विश्वास र आस्था लाएर आफूले दैनिक पूजापाठ गर्ने र आस्था र विश्वास राख्ने सबैभन्दा एकदमै भित्रदेखि आफूलाई विश्वास लाग्ने, दुःखमा पनि उही भगवान् सम्झिने र सुखमा पनि बारम्बार सम्झिने भगवान् चाहिँ कुन हो?
म चाहिँ पहिल्यैदेखि अब देवीलाई बढी अब मेरो जुन भनौँ न अब फोकस गरिन्थ्यो मेरो आत्मैदेखि चाहिँ देवी अनि शिव शङ्कर भगवान अनि भैरव, यति चाहिँ मेरो मनमा आइरहन्थ्यो पहिले पनि, अहिले पनि हटेको छैन।
हजुर, ती भगवान् मन पर्नुको कारण?
कारण भन्नुपर्दा अब मेरो कसरी भन्दा अब यो भित्र हृदयदेखि नै छछल्किरहन्छ के, अनि त्यही भएर पनि मलाई अब विशेष मन परे हो कि।
हजुर, 3 वर्षको उमेरदेखि आफू बिरामी भएको अनुभव छ। आमाले बोकेर हिँडेको र विभिन्न धामी झाँक्रीमा लगेर उपचार गरेपछि समस्या समाधान हुँदै आएको र बीचबीचमा पल्झिँदै आएका समस्याहरू मलाई अनुभव छ भन्ने कुराहरू जोड्नुभयो। 3 वर्षदेखि 48 वर्ष उमेरसम्म तपाईँले विभिन्न समस्याहरू भोग्नुभयो, विभिन्न धामी झाँक्रीहरू पनि लगाउनुभयो, तर ती समस्याहरू बीचबीचमा पल्झिँदै पल्झिँदै आयो। जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिएको 8 महिनाको अवधिमा चाहिँ तपाईँका यी समस्याहरू कतिका हल भएका छन्?
समस्या त एकदमै हल भएको छ। कसो भने म 20 वर्षको उमेर हुँदासम्म मलाई हजुरआमाले चाहिँ अब वर्षको एकचोटि अब आनन्द भैरव अनि यो विजेश्वरी माता अनि हारती माता यो तीन ठाउँमा वर्षको एकचोटि पूजा गर्नुपर्छ है भनेर हजुरआमा नबित्ने, हजुरआमा बितेको अहिले 11 वर्ष हुनुभयो भयो। अनि त्यति 5 वर्ष अगाडिसम्म पनि हजुरआमा आफैले पूजा गर्न जानुहुन्थ्यो।
त्यहाँ 3-4 ठाउँमा पूजा गर्न जानुहुन्थ्यो। ल तिमीहरूले नि नछोड है भनेर अरूहरूलाई नि भन्नुहुन्थ्यो, अरू दाजुभाइहरूलाई पनि।
तपाईँको चाहिँ जय होस् टेलिभिजनमा आइसकेपछि समस्या चाहिँ कतिको समाधान भयो त्यो चाहिँ प्रश्न पारिदिनुहोस् न।
मेरो समस्या त निकै नै समाधान भएको छ, किनभने मैले 100मा अगाडि पनि बोलेको छु, 80% चाहिँ निर्मूलै भएको हो।
100मा कति पर्सेन्ट कम भयो? विश्वासका साथ भन्न सक्नुहुन्छ 80% कम भइसकेको छ।
80% मेरो जिउमा भएको हटेकै हो। किनभने मलाई अब अहिले पनि आएर यो 1-2 वर्ष अगाडिसम्म पनि मलाई यो जिउमा बाहिरी बाहिरी छाला र मांसपेशीको भाग चाहिँ दुख्ने अनि यो कालो कालो दादहरू देखा पर्ने, मलाई 2-3 वर्ष अगाडि मात्र मलाई, नत्र म यो धामी झाँक्री के हो र यो यत्तिकै अब यिनीहरू पैसा जति धामीलाई व्यथा जति हामीलाई भन्ने अब जुन कथन हुन्छ छ नि, त्यही कथन अनुसार आ होइन यो केही पनि होइन भन्ने लाग्थ्यो। अब पहिला नि यो अब धामीकोमा लगिसकेपछि एक विश्वास हुन्छ, अनि त्यो विश्वासमा त्यहाँ लगिसकेपछि निको हुन्छ भन्ने धारणा मात्र भएर निको भयो होला भन्थेँ म चाहिँ।
हजुर,
अनि आखिर होइन रहेछ। अनि अहिले त एकदमै विश्वास लाग्छ।
अहिले चाहिँ हजुरलाई विश्वास लाग्छ?
मैले
के कुराले हजुरलाई चाहिँ धामी झाँक्रीले गरेको उपचार पनि ठिक हुँदो रहेछ, बुवा हजुरबाले पहिलेदेखि चलाएको यो परम्परा ठिक रहेछ भन्ने कुरा के कुरामा चाहिँ विश्वास भयो?
यो के कुरोमा भन्दा अब आफैलाई अहिले ठिक भएको भएर म धेरै ठाउँमा त धाइनँ, गुरुहरू 3-4 ठाउँ, माताहरू 3 जना गरी जम्मा 7 जनाकोमा गएँ म।
हजुर
त्यही पनि रेगुलर गइनँ, एकजनाकोमा चाहिँ रेगुलरै जाने गरेँ मैले 1 वर्ष जति धाएँ।
हजुर,
अनि त्यसमा पनि अब पछि यहाँ आइकन पनि एकजना गुरुकोमा गएँ म, यहाँ आइकन पनि।
यहाँ आइकन। हजुर
अनि यो यहाँ अब म कामेको कामै गर्थेँ। अब यहाँ अब गुरुबाले नभ्याउने हो कि क्या हो, यहाँ पूजा गर्ने विधि चाहिँ लामो तरिका भएर यो मलाई नभए हो कि क्या हो भनेर म गएँ।
हजुर
एक महिना यहाँ आएर मलाई यहाँको पूजा विधि अब बानी नपरेर होला, नबुझेर होला, अनि ए फलानु मान्छेले गर्छ अरे, बनझाक्री हो अरे त्यो पनि भनेर अर्का कुरा सुनेर म त्यता नि लागेँ।
हजुर हजुर
अनि त्योसँग एक महिना जति लागेपछि ए वाइयात यसले केही पनि गरेन, मलाई केही सिनको नि झरेन। अब 19को 20 नि भएन, 20को 19 नि भएन भनेपछि म छोडिदिएँ त्यहाँ छोड।
हजुर। अनि फेरि पुनः यहाँ आउनुभयो?
फेरि म होइन यता छोडेको त होइन मैले, र पनि दुवैजनाले गर्दा अलि ठिक होला कि छिट्टो ठिक होला कि भन्ने हिसाबले मात्र गएको हो, नत्र म त्यसरी धाएर उसको घर गएको होइन।
हजुर हजुर
मैले चाहिँ म निको पार्छु तपाईँलाई भनेर भने। 3-4 दिन त्यसरी फुकेपछि के हो केही पनि भएन मलाई त के भयो भने, अनि उसले आफैले आलटाल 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 गर्न थाल्यो, आउनमा कन्जुस्याइ गर्न थाल्यो।
हजुर।
अब तैँले सक्दैन होला, तँलाई मैले जति दिएँ दिएँ, त्यसमा मेरो केही चित्त दुखाइ छैन, तैँले पनि के अरे मैले पनि केही पनि भन्दिनँ, त पनि अब आउनु पर्दैन भनेर भने मैले त्यसलाई।
कति दिन भयो लगभग? लगभग कति दिन भयो दिनको?
मैले 15,000 दिएँ त्यसलाई, दिनको होइन, सबै गरेर त्यो पूजा सामान यसो पूजासुजा गरे, मन्छाइ अन्छाइ मन्छाइ गरेको सबै गरेर 15,000 जति गयो।
जय होस् टेलिभिजनमा आइसकेपछि चाहिँ हजुरले के ज्ञान गुणका कुराहरू सिक्नुभएको छ र अहिलेसम्म हजुरले सिकेका ज्ञान गुणमा सबैभन्दा महत्त्वपूर्ण र जीवनमा भुल्नै नसकिने कुरा चाहिँ के छन्?
जुन अब क्षेत्री बाहुन परिवारमा भएको भए त अलिकति ज्ञानका कुरा भन्दा नि अब यो त्यहाँ पूजापाठ बढी हुन्छ। नेवारहरूको भनेको आधा बुद्ध आधा नेवार हिन्दू, अनि त्यही भएर अब हामीले पूजा गर्दा बुद्ध देवतालाई अगाडि सारेर पूजा गर्छौँ।
हजुर हजुर
अहिले पनि चामलको के अरे त्यो चिउरा भिजाएर गोजा बनाएर त्यो गोजा अगाडि सारेर त्यसमा काँचो धागो राखेर अहिलेसम्म पनि हामी पूजा गर्ने बेला त्यो विधि अपनाउँछौँ।
हजुर
त्यही भएर अब त्यो भागवतका कुरा, गीताका कुरा त्यस्तो मैले जान्ने मौका पाएको थिइनँ।
हजुर
अब त्यो जुन अब रेडियोहरूमा सुनेर अलिअलि जानिन्थ्यो र कि भने गुरुहरू हाम्रै पुरोहित बाहरू कहिलेकाहीँ अब श्राद्धमा यस्तो फुर्सद भए बेलामा अलिअलि त्यो ज्ञानगुणका कुरा त्यताबाट सुनिन्थ्यो।
हजुर।
अनि सबै कुरा भनेको त पछि आएर मैले यहीँ आएर जानेको हो।
कस्ता कस्ता कुराहरू चाहिँ जान्नुभयो यहाँहरू?
यहाँ आएर मैले चाहिँ पितृ, अब पितृलाई कसरी बुझाउने, श्राद्ध मात्र गरेर नहुँदो रहेछ।
हजुर
अनि त्यो पितृ बुझाउने तरिका, अनि कुल भनेको अब हामी वर्षको दुईचोटि कुल पूजा गर्छौँ, त्यो विधि पनि नमिलेको रहेछ। यहाँ आएपछि थाहा पाएँ मैले।
हजुर
त्यो कुल पूजाको विधि सम्बन्धी पनि जाने।
अनि देवी देवता अब यसरी आउँदो रहेछ, कामदैमा फेरि देवी देवता पनि नहुँदो रहेछ। वीरहरू पनि त्यसरी वीरले गरेर पनि सबै अप्ठ्यारो बनाउँदो रहेछ। अनि वीर अघि कुललाई नमान्दा वीर अगाडि सरेर घरमा जुन अब कुलमा वंशमा होइन त्यो सबै अब क्षति हुँदो रहेछ भनौँ न।
हजुर।
त्यो सबै चाहिँ सखाप नबनाउँदो रहेछ। कुलले अब कुललाई नमानेपछि अब वीर अगाडि सर्यो भने अब एक न एक हानि भइरहँदो रहेछ जुन अब दाजुभाइ वंशमा भन्ने कुरो थाहा पाइयो। यो
जय होस् टेलिभिजनमा आएर गरेका पूजा विधिमा मन परेका पूजा विधि चाहिँ के छन् हजुरलाई?
मलाई चाहिँ कुल पूजाको विधि साह्रै मन पर्यो। अनि
पूजाको विधि मन परेको कारण?
अब म त नेवार परम्परामा हुर्केको, अब हाम्रो त अब पशु बलि नदी केही पनि हुँदैन थियो। अब एउटा जात्रा मात्रामा मात्र भाले नै सातवटा यसरी पाँचवटा यसरी बलि दिनुपर्ने थियो, हुन्थ्यो।
हजुर।
अब यहाँ आएर कुबिन्डोको बलि दिएर पनि टर्दो रहेछ भनौँ न। त्यो विधि अपनाएको चाहिँ मलाई साह्रै मन पर्यो।
जय होस् टेलिभिजनमा आएर तपाईँको 3 वर्षदेखि 48 वर्षसम्म भोगेका ती भोगाइहरूलाई अहिले 80% त हजुरले कम गरिसक्नु भएको छ। धर्म संस्कार अनि संस्कृति हाम्रो बुवा हजुरबाले चलाउँदै आएका यी रीतिरिवाज हामीले निरन्तर अगाडि बढाउनु पर्ने रहेछ। कम्पा आउँदैमा देवी देवता आएका होइनन् रहेछन् भन्ने यिनीहरू ज्ञान गुणका कुराहरू पनि सिकिसक्नु भएको छ। विशेष गरी चैत महिनाको 21 गतेदेखि 27 गतेसम्म जय होस् टेलिभिजनको कार्यालयमा बृहत कार्यक्रमहरू हुँदैछ। उक्त कार्यक्रममा विभिन्न रोगबाट पीडित भएका भक्तजनको समस्याको समाधानका साथसाथै हाम्रो जय होस् टेलिभिजनमा आएर समस्या समाधान गरिसकेका चेला चेलीहरूलाई दियो कलश दिने तयारीमा पनि हुनुहुन्छ र तपाईँ पनि दियो कलश लिने तयारीमा हुनुहुन्छ। यो दियो कलश लिनका लागि तपाईँले आफ्नो घर परिवारको सहमति र आफ्नो खुसी श्रद्धाका साथ लेख्दै हुनुहुन्छ कि के कस्तो छ?
मलाई त यो दियो कलश भन्ने कुरो थाहा थिएन।
हजुर।
अब एकजना धामीले चाहिँ भन्नुभएको थियो, गुरु चाहिँ एउटा राम्रो बनाउनु पर्छ है गुरु भन्थ्यो।
हजुर।
अब कस्तो चाहिँ गुरु होला त्यो, अब हामीलाई स्कुल कलेजतिर पढाउने गुरु राम्रो बनाऊ भने हो कि भन्ने लाग्थ्यो क्या अघि अघि।
हजुर। हजुर हजुर।
अबको यो अहिलेको जुन अब 5-7 वर्ष अघिसम्म पनि मलाई यो गुरु केलाई गुरु भन्ने, कसलाई भन्ने, कसलाई बनाउने भन्ने होला भन्थेँ। अब यस्तैमा परिसके होला अरू अरू र त उनीहरूले कुरो गरे होला। अनि मलाई चाहिँ अनि म पनि गुरु बनाउन पाए हुन्थ्यो। अब एकजना अब यस्तै धामी झाँक्री काम गर्नेले तमा शिव भोले शक्ति र देवीको शक्ति छ, काली देवी छ र सेती देवी पनि छ है, तेरोमा शक्ति छ, मैले देखिसकेँ भन्थ्यो। ऊ चाहिँ एकदमै 3 महिना त्यो गुफा बसेर निक्लेको जुन अब लामा विधिको मान्छे रहेछ ऊ। उसलाई मैले चिनेको पनि थिइनँ। मेरो पसलमा आएर चिया खान बसेको बेलामा उसले खरखर्ती मलाई हेर्ने बित्तिकै भन्यो, चिन्नु न जान्नुसँग उसले अब भन्यो। अनि त्यसले भन्ने बित्तिकै मेरो जिउ एकदमै सर्र काँडा उम्रेर हुर्र गर्न थाल्यो क्या। अनि म त्यसलाई देखाइनँ, म किचनपट्टि गएँ, चिया पकाउनेतिर गएँ। अनि यो मान्छे चाहिँ सही रहेछ, यसले सही बोल्यो मलाई भन्ठाने मैले 3 वर्ष अगाडि भनेको थिएँ उसले।
हजुर।
अनि पछि चाहिँ अरू अरू माताहरूले पनि भन्न थाले, यो शक्ति छ है, अलिकति अब नवरात्रिको बेलामा व्रत बस्नु भनेर भन्नुहुन्थ्यो उहाँहरूले नि।
हजुर।
आ व्रत न सर्त, यहाँ भोक लागेको बेला को व्रत बस्नु भनेर भन्थेँ म चाहिँ।
हजुर।
अघि अघि चाहिँ त्यो हरिवदनी एकादशी हुन्छ नि कार्तिकको, त्यति बेला पुण्य र एकादशीको बेला त्यति बेला बस्थेँ।
हजुर। हजुर। हजुर।
त्यो पनि कहाँबाट बस्ने आउँथ्यो। अनि अब हजुरआमा भएको बेलामा त्यो हजुरआमा सँगसँगै रहर लागेर हो कि त्यो स्वस्थानीको व्रत, त्यो साङ्गेको दिन त्यो व्रत त्यति व्रत लिने हो मैले।
हजुर। हजुर।
12 बजेपछि मात्र यसरी खानुपर्छ है बाबु भन्नुहुन्थ्यो हजुरआमाले।
हजुर।
अनि त्यही हो मैले व्रत गर्ने भने। अनि अब 3-4 साल भयो मैले यो
जबकि हाम्रो जय होस् टेलिभिजनका श्रद्धेय युवा ज्योतिष तथा तान्त्रिक गुरुदेवबाट यही 22 गते दियो कलश लिख्दै हुनुहुन्छ। यो दियो कलश लिन चाहिँ कतिको खुसी हुनुहुन्छ? हजुरको परिवार सहमत हुनुहुन्छ?
अब यो गुरु बनाउने अरे, अब के गुरु बनाउने होला भन्थेँ म। अनि यो गुरु चाहिँ अब यसरी अब जुन शक्ति आएपछि अब त्यो शक्तिलाई ल है तँलाई यो यो शक्ति छ, तैँले यसो गर्नुपर्छ, यो यो विधि अपनाउनुपर्छ है भनेर उहाँ गुरु भनेको उहाँले भनेको जुन अब सिस्टममा जाने, यो यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर सिकाउने र अनि आफूलाई उपचार पनि गर्नुभएको भएर अनि मलाई चाहिँ ज्यादै खुसी लाग्यो।
हजुर।
परिवारसँग नि मैले सल्लाह गरेँ, हुन्छ भने लिनु, हुँदैन भने आफै विचार गर्नु, मलाई थाहा छैन भने घरकोले नि।
हजुर।
अनि अब यो बुढेसकालमा आएर अब के के गर्ने हो, अरूलाई फुक्दै बस्ने हो कि के गर्ने हो भनेर नि हँसाए घरकोले नि।
हजुर।
अनि हुन्छ म त अब धामी बनेर फुकेर नि बस्ने नि, आफूले फुकेर कोही कसैको मृत्यु बच्छ भने या टर्छ भने गर्ने हो नि भनेर भने मैले।
हजुर। हजुर।
केही पनि अब हाम्रो सल्लाहले नै भएको हो यो।
यो टेलिभिजनका श्रद्धेय गुरु हरिबो राजीवलाई गुरु मान्न खुसी हुनुहुन्छ?
एकदमै खुसी छु म त। अब गुरु उहाँ जस्तो गुरु त मैले अब कहाँ खोज्न जाने होला, कतै खोज्दा नि भेट्दैन होला। अहिलेसम्म मैले 8 महिनाको जुन सङ्गत गरेँ, उहाँको जस्तो स्वच्छ हृदय भएको मानिस पाउन धेरै गाह्रो हुन्छ यो दुनियाँमा, नेपालभरिमा भनौँ न।
हजुर। हजुर।
त्यही भएर धेरै मन परेको छ मलाई चाहिँ।
हजुरले यो टेलिभिजनको कार्यालयमा आइसकेपछि विभिन्न धर्म संस्कार अनि सांस्कृतिक अनि हाम्रा रीतिरिवाज, जबकि हाम्रो बुवा हजुरबा जिजुबाले मान्दै आएका यी कुल पूजाहरूका बारेमा विशेष ज्ञानगुणका कुराहरू सिक्नुभयो र जय होस् टेलिभिजनबाट धेरै ज्ञानगुण, जबकि हजुरलाई कुलदोष हटाउने, कुल पूजा गर्ने, पितृ पूजा गर्ने र विभिन्न चाडपर्वमा कुल देवतालाई पूजापाठ कसरी गर्ने भन्ने कुराहरू थाहा नै थिएन। जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयबाट सिक्नु भएको छ र यसमा तपाईँ आफै गर्व छु र गुरु जय होस् टेलिभिजनका गुरु जस्तो अन्त अरू कुनै गुरु भेट्न अलिक कठिनाइ छ भन्ने प्रसङ्गहरू पनि जोड्नु भएको छ। गुरु र चेलाको सम्बन्ध चाहिँ के कस्तो भए हुन्थ्यो भन्ने हजुरको भनाइ छ? गुरुको अनि गुरुको महत्त्व के होला?
अब गुरुको महत्त्व त धेरै हुन्छ। अब गुरु र चेलाको सम्बन्ध भनेको त जुन अब नङ मासुको जस्तै सम्बन्ध हुनुपर्छ भन्छु म चाहिँ।
हजुर।
अब किनभने अब मासु बढेको थाहा हुन्न, नङ त अब बढ्दै आउँछ, काटेर फाल्छ। त्यसरी अब काटेर फालेको जस्तै गरी गुरुलाई हामीले अब पछि भुल्नु हुँदैन, होइन?
हजुर।
अनि अब त्यही भएर अब गुरुलाई चाहिँ हामीले अब सम्झिरहनुपर्छ। अब आफूलाई परेको मर्का गुरुकोमा आएर हामीले यो कसरी समाधान गर्न सकिन्छ भन्ने हिसाबले अब सम्पर्क गर्दै गर्नुपर्छ भन्ने मलाई लाग्छ।
गुरु र चेलाको सम्बन्ध नङ र मासुको जस्तै हुनु पर्यो। हामीले थान थपना लेखे तापनि हामीलाई गुरुदेवले दिएका ज्ञान गुणका कुराहरू हामीले कहिले पनि भुल्नु भएन र गाह्रो आपद विपद परेको बेलामा पनि हामीले गुरुसँग सल्लाह सुझाव लिँदै अगाडि बढ्नुपर्छ। चेला र गुरुको सम्बन्ध सधैँ निरन्तर हुनुपर्छ भन्ने हजुरको भनाइ छ।
हजुर, मलाई त्यही लाग्छ।
हजुर। जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आइसकेपछि हजुरले धेरै ज्ञान गुणका कुराहरू सिकिसक्नु भएको छ र आगामी यही चैत महिनाको 22 गते दियो कलश लिने तयारीमा नै हुनुहुन्छ र दियो कलश लिगिसकेपछि आगामी दिनमा चाहिँ हजुरको के गर्ने विचार छ?
मैले अब दियो कलश लिने भनेरै अठोट लिइसकेँ, मैले सामान नै जुटाइसकेँ।
हजुर।
अब 22 गते मेरो दियो कलश छ, त्यसमा धेरै खुसी छु।
हजुर।
अब मैले अब यो दियो कलश अब लिनुको कारण चाहिँ म जस्तै अब अरू जुन अब पीडामा परेकोहरूलाई पनि मैले गरेर हुन्छ भने कसैको मृत्यु टर्छ या कोही अब धेरै नै बिरामी भएकोलाई त्यसले त्यो उपचार गरेर निको हुन्छ भने किन नगर्ने, आफूमा भएको शक्ति प्रयोग गरेर किन नगर्ने भन्ने भएरै मैले यो दियो कलश लिन लागेँ।
हजुर। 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 तपाईँलाई हाम्रो हिन्दू सनातन धर्मभित्र बसेर हामीले विभिन्न चाडपर्वहरू मान्ने गरेका छौँ। हाम्रो चाडपर्वमध्ये सबैभन्दा मनपर्ने चाड चाहिँ हजुरको कुन होला?
मलाई चाहिँ यो चाडपर्वमा दसैँ मनपर्छ।
कारण?
दसैँ मन पर्नुको कारण चाहिँ यसमा चाहिँ जुन अब 9 दिनसम्म हामीले अब देवी दुर्गालाई पुज्न पाउने भएर या ममा पनि त्यही शक्ति भएको कारणले होला मलाई चाहिँ दसैँ मनपर्छ।
हजुर, हजुरको जीवनमा हजुरले अहिलेसम्म भोगेका भोगाइहरूमा सबैभन्दा पीडा परेको र त्यो आफू बाँचुन्जेलभरि पनि त्यो पीडा बिर्सन नसक्ने त्यो दुःखको क्षणहरू चाहिँ के कस्ता छन्?
मेरो दुःखको क्षण भन्नुपर्दा त निकै नै म त अहिलेसम्म अब जुन अब 48 वर्षको उमेरमा आएर मैले अब यहाँबाट जय होसबाट शान्ति पाएँ।
हजुर।
म अब महिनाको दुईचोटि त बिरामी भइरहन्थेँ, अहिले त आनन्द जिउ एकदमै अब कोही अब त्यो खेल्ने त्यो लट्टाइ एकजनासँग चङ्गा उडाएर रमाएको जस्तै मलाई त त्यस्तो भएको छ एकदमै। अहिले चाहिँ सन्चो, एकदमै सन्चो छु।
हजुर, अन्त्यमा जय होस् टेलिभिजन हेरेर बसिरहनुहुने श्रद्धालु भक्तजन अनि हाम्रो जय होस् टेलिभिजनका गुरु हरि बोहराज्यूलाई के भन्न चाहनुहुन्छ?
म श्रद्धालु भक्तजनहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने तपाईँहरूको पनि समस्या मेरो जस्तै या मेरोभन्दा बेग्लै पनि हुन सक्छ। अब यो जय होस् टेलिभिजन खोज्दै आएर यहाँ यो कार्यालयमा आएर यहाँ विभिन्न किसिमका पूजाविधिबाट बिरामी निको पारिदिनुहुन्छ हरि बोहरा गुरुदेवले। यहाँ आएर आफ्नो दोष सबै हटाउनुहोस्, कुल दोष, वायु दोष, पितृदोष यिनीहरू सबै हट्ने कार्यक्रम यहाँबाट पूजाविधिबाट हटाउनुहुन्छ गुरुदेवले। सबैजना खोज्दै आउनुहोला भन्न चाहन्छु र गुरुदेवलाई धेरै धेरै नमन।
हस्
म अब यदि अब म मरेरै गए पनि बिर्सिन्न होला, त्यो गुण लाउनु भएको छ गुरुदेवले, यसमा म धेरै खुसी छु।
हस्, हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
हस्, जय होस्, धन्यवाद।
श्रद्धालु भक्तजन, 3 वर्षको उमेरदेखि मलाई अनुभव छ, मेरो आमाले मलाई पछाडि पिठ्युमा बोकेर विभिन्न तान्त्रिक केन्द्रहरूमा उपचार गर्न लैजानुहुन्थ्यो। जबकि उहाँहरूले गरेको उपचारले मलाई 1-2 महिना त समस्या समाधान हुन्थ्यो, पुनः मलाई फेरि पल्झेलो आउँथ्यो। 3 वर्षदेखिको त्यो दुःख, त्यो कष्ट, ती भोगाइहरू अहिले 48 वर्षको उमेरसम्म भोग्दै आएको थिएँ। अहिले जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिएको 8 महिनाको अवधिमा मेरो समस्याहरू धेरै समाधान भएका छन्। 100%मा 80% त समस्या समाधान भइसकेका छन्। जम्मा अब 20% बाँकी छ। यी 20% पनि मेरो यो चैत्र महिनाको नवरात्रिको पावन अवसरमा गुरुदेवले गरेका यी पूजापाठबाट समस्या समाधान हुन्छ भन्ने म पूर्ण आस्था अनि विश्वासमा रहेको छु। 3 वर्षकोदेखिको त्यो भोगाई, त्यो पीडा अनि त्यो दुःख, ती कष्टहरू सम्झिँदा अहिले पनि मलाई रुन मन लाग्छ। जय होस् टेलिभिजन यस्तो केन्द्रबिन्दु बनेर आयो कि जहाँ हामीलाई कलियुगमा भगवान हुँदैन भने जस्तै जय होस् टेलिभिजनको गुरुदेव हाम्रो लागि भगवान स्वरूप बनेर आएका छन्। गुरुदेवले दिनुभएका ज्ञान गुणका कुराहरू जबकि हाम्रो बुवा, हजुरबा र जिजुबाले मान्दै आएका यी धर्म, संस्कार अनि संस्कृतिलाई मलाई विश्वासै लाग्दैन थियो। कम्प भन्ने के हो भन्ने कुरो मलाई आफैलाई विश्वास लाग्दैन थियो। जब मलाई कम्प आयो, कम्प आएपछि मलाई आफैलाई विश्वास बढ्दै आयो र जय होस् टेलिभिजनमा गरेका यी पूजापाठ अनि कुल पूजा, पितृलाई बुझाउने तरिका, विभिन्न रोगहरूको समस्या समाधान गर्ने तरिकाबाट मलाई धेरै विश्वास र आस्था बढेर आएको छ र मैले नयाँ जीवन पाएकी छु र धेरै ज्ञान गुणका कुराहरू सिक्न पाएकी छु। म जस्तै विभिन्न रोगबाट पीडित रहेका भक्तजनहरूको समस्या समाधान गर्नेछु भन्ने एउटा विश्वास र आस्थाले अहिले थान थपना लेखेर त्यो कलश गुरु हरि बोहराज्यूबाट लेख्दैछु र एउटा गुरु हरि बोहराज्यूको सत् चेलो बन्दैछु भनेका भनाइ भक्तजनका स्वयं भनाइहरू जस्ताको तस्तै तपाईँमाझ राखेँ। श्रद्धालु भक्तजन, कतै कतै तपाईँको टोल बस्तीमा पनि काम्ने, छोप्ने, ढल्ने जस्ता विभिन्न रोगबाट पीडित भएका भक्तजनहरू विभिन्न ठाउँमा भौतारिएर बस्नुभएका त छैनन्। यदि उहाँहरूको समस्या समाधानको खोजीमा भौतारिरहनुभएका छन् भने कृपया जय होस् टेलिभिजनको स्क्रिनमा बगिरहेका नम्बरहरूलाई रोक्नुहोस् र एकचोटि आफ्नो समस्या समाधानका लागि जय होस् टेलिभिजनसम्म पठाउनुहोस् भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। पुनः अर्को कार्यक्रममा तपाईँमाझ विभिन्न धार्मिक कुराकानीको साथमा उपस्थित हुने बाचाका साथ यतिन्जेलसम्म क्यामेरामा साथ दिने बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै म अनि सर एकैसाथमा बिदा हुन्छ। हस्त जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है।